This program is brought to you by eSewa, सबै सधैँ सँगै।
नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा यहाँहरूलाई स्वागत छ। आज कुरा गर्दैछु म यो लगानीमा सार्वजनिक निजी साझेदारी बारेमा आज कुरा गर्दैछु। प्रसङ्ग यही जेनजी विद्रोहकोबाट सुरु गरौँ। जेनजी विद्रोहको बेला एउटा ठुलो विरोधाभास देखियो। त्यो विरोधाभास के भन्दाखेरि जेनजी विद्रोहको एउटा अपेक्षा बुझ्न सकिन्छ, देशमा रोजगारी सिर्जना भएन, भ्रष्टाचार, कुशासन लगायत आदि इत्यादि कारणले के गरौँ भन्दाखेरि देशमा रोजगारी सिर्जना भएन। रोजगारी सिर्जना नभएपछि युवाहरू कामको खोजीमा विदेश जानु पर्यो, देशमा व्यापक असन्तुष्टि भयो। त्यस कारणले स्वदेशमै रोजगारी चाहियो भन्ने एउटा जेनजी विद्रोहको अपेक्षा हामी बुझ्न सक्छौँ। तर एउटा विरोधाभास कहाँ के भयो भन्नुहुन्छ भने त्यही जेनजी विद्रोहको समयमा चाहिँ त्यही जेनजी विद्रोहमा चाहिँ के हो भन्दाखेरि यो लगानीमा र सार्वजनिक सम्पत्तिमा व्यापक क्षति भयो, तोडफोड भयो। त्यस कारणले गर्दाखेरि अब जुन विद्रोह भएको छ जेनजी विद्रोह, त्यसको अपेक्षा छ रोजगारी सिर्जना होस्, रोजगारी बढोस्, लगानी बढोस्। तर त्यही जेनजी विद्रोहले के गर्यो भन्दाखेरि लगानीका आयोजनाहरूमा क्षति पुर्यायो र लगानीकर्ताहरूको आत्मविश्वासमा पनि क्षति पुर्यायो। त्यस कारणले यो विरोधाभास किन देखियो भन्ने प्रश्नका सन्दर्भमा आज हामी कुरा गर्दाखेरि एउटा प्रश्न के उठ्छ भन्दाखेरि नेपाली समाजले लगानीलाई कसरी हेर्छ, लगानीप्रतिको नेपाली समाजको दृष्टिकोण के हो, यो कुरामा अलिकति गहिरिएर हामीले हेर्नै पर्ने अवस्था भएको छ। नभएदेखि यो चरण नै पुरा हुँदैन, हैन। अब लगानीको सुरक्षा गर्ने काम त समग्रमा सरकारको हो, स्टेट एपरेटसको हो। तर त्योभन्दा पनि अलि फराकिलो दृष्टिकोणले हेर्ने हो भनेदेखि लगानीको सुरक्षा कसले गर्छ भन्दाखेरि समाजले आफै गर्छ। समाजमा केही ब्याड इलिमेन्टहरू कहिलेकाहीँ आयो भने त्यो ब्याड इलिमेन्टहरूलाई एड्रेस गर्ने काम पुलिसले गर्ला, प्रशासनले गर्ला, राज्य संयन्त्रले गर्ला। तर समग्रमा लगानीको सुरक्षा गर्ने काम त समाजकै हो। अब समाजको दृष्टिकोण नै लगानीप्रति ठिक छ कि छैन, यदि छैन भने लगानीको सुरक्षा कसरी हुन्छ, त्यसैको एउटा रिफ्लेक्सन हामीले चाहिँ नि यो जेनजी विद्रोहमा देखेका हौँ कि भन्ने हिसाबले आज हामी कुरा गर्दैछौँ यो लगानीमा सार्वजनिक निजी साझेदारी। यो विषयमा कुरा गर्दाखेरि अब अलिकति जाउँ, यो लगानीमा समाज नै जोडियो भने अथवा सार्वजनिक लगानीमा समाजको धेरै तह र तबका समाजका धेरै व्यक्तिहरू जोडिए भने के हुन्छ भने त्यो समाजले नै त्यो लगानीलाई आफ्नो लगानी ठान्छ र समाजले स्वतः त्यो लगानीलाई संरक्षण गर्छ, प्रोटेक्ट गर्छ र छेटपुटहरू केही घटना भयो भने राज्य संयन्त्रले एड्रेस गर्ला, त्यो अलग कुरा भयो। त्यो अवस्था हामी कहाँ भयो कि भएन? यो सार्वजनिक लगानी चाहिँ व्यक्तिगत मात्रै हो, लगानी गर्ने मान्छे चाहिँ यो लगानी चाहिँ एउटा व्यक्तिको मात्रै हो। लगानी कसैले गर्छ भनेदेखि त्यो मान्छेले लगानी गर्छ, नाफा कमाउँछ भनेर मात्रै समाजले हेर्छ कि, अथवा यदि लगानी कसैले गर्छ भनेदेखि त्यो लगानी गर्ने मान्छेले 10 जना, 20 जना, 50 जना, 400 जनालाई रोजगारी सिर्जना गर्छ भनेदेखि त त्यो त सामाजिक कुरा हो, त्यो त समाजको हो।
त्यस कारणले समाजले नै त्यसलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको दृष्टिकोण हाम्रो समाजमा छ कि छैन भन्ने हिसाबले कुरा गर्दा सर्वप्रथम अलिकति कुरा गरौँ, यो सार्वजनिक लगानी भनेको के हो, सार्वजनिक निजी साझेदारी भनेको के हो, त्यसमा अलिकति कुरा गरौँ। त्यसपछि म यो पाटोमा अलिकति फेरि आउँछु। अब सार्वजनिक लगानी भन्नाले स्वतः मान्छेले बुझ्ने एउटा सरकारी लगानीलाई पनि बुझ्न सकिन्छ। सरकारी लगानी त स्वतः सार्वजनिक लगानी भइहाल्यो। त्यसपछि अहिले चाहिँ के छ भने निजी क्षेत्रले पनि आफूले लगानी सुरु गरेर अनि त्यसपछि त्यो लगानीमा चाहिँ एउटा पब्लिक अफरिङ, त्यो कम्पनीलाई चाहिँ निजी कम्पनीलाई एउटा पब्लिक कम्पनी, सार्वजनिक कम्पनी गरिसकेपछि त्यो सार्वजनिक कम्पनीमा जोसुकै पनि आउन सक्ने, जोसुकैले पनि सेयर किन्न सक्ने, बेच्न सक्ने भएपछि त्यो चाहिँ नि एउटा सार्वजनिक लगानी भयो है। त्यो हिसाबले हामी सार्वजनिक लगानीलाई एक किसिमले बुझ्न सक्छौँ। अनि त्यसमा सार्वजनिक लगानी र निजीको एउटा साझेदारी हुन्छ भन्नाले अब पब्लिक कम्पनी भयो भने त्यो पब्लिक कम्पनीमा अरू मान्छेहरू, निजी क्षेत्रका मान्छेहरू, एउटा इन्डिभिजुअल व्यक्ति जोडिन सक्ने भयो। अथवा कसैले कुनै कम्पनी स्थापना गरेको छ भने त्यसमा चाहिँ उसले पब्लिक अफरिङ गरेर व्यापक मान्छेहरूलाई पनि आह्वान गर्न सक्ने भयो। त्यो सार्वजनिक निजीको एउटा नमुना भयो। अब यो सार्वजनिक निजी लगानीको अरू पनि पाटाहरू छन्, अरू विशेष एउटा भेहिकलहरू पनि छन्। विशेष कानुनहरूले पनि सार्वजनिक निजी लगानीलाई प्रवर्धन गर्न सहयोग गर्ने कामहरू चाहिँ भएका छन्। अब सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप पोलिसी नै पनि छ। अब सार्वजनिक निजी साझेदारी सम्बन्धी निजी क्षेत्रमा सरकारमा धेरै परियोजनाहरू पनि चलिरहेका छन्, मित्र राष्ट्रहरूले, दातृ राष्ट्रहरूले पनि सहयोग गरिरहेका छन्, त्यस्तो अवस्था पनि छ। र अर्को केही ऐनहरू म तपाईँहरूलाई चाहिँ नि यहाँ उल्लेख गर्न चाहन्छु जसले सार्वजनिक निजी साझेदारीमा विशेष खास र महत्त्वपूर्ण काम गर्नको लागि ती ऐनहरू लिएको हुन्। जस्तो उदाहरणको लागि एउटा ऐन थियो हामीसँग, पूर्वाधार संरचना निर्माण र सञ्चालन सम्बन्धी ऐन 2063, पूर्वाधार संरचनाको निर्माण र सञ्चालन सम्बन्धी ऐन 2063। यसले चाहिँ के गर्थ्यो भनेदेखि यो निजी क्षेत्रको अगुवाईमा बाटो, पुल, एयरपोर्ट जस्ता पूर्वाधारका संयन्त्रहरू बनाउने, ठुल्ठुला लगानी बनाउने कुरा चाहिँ यो ऐनले ल्यायो। त्यस कारणले गर्दाखेरि एउटा पब्लिक कम्पनी भए पनि त्यसमा सर्वसाधारणलाई पनि जोड्ने र व्यापक लगानी जुटाउने एउटा भेहिकल रूपमा यो आउन आयो। अर्को आएको थियो के भन्दाखेरि यो लगानी बोर्ड ऐन 2068, लगानी बोर्ड ऐन 2068 ल्याएर लगानी बोर्ड स्थापना गरेर त्यो मार्फत व्यापक मात्रामा लगानी बढाउने, ठुल्ठुलो आयोजना बनाउने, त्यसमा नि एउटा पब्लिक प्राइभेट पार्टनरसिपको पनि कुरा गर्ने सम्मको हिसाबले चाहिँ त्यो ऐन पनि आएको थियो। अब यहाँ म अलिकति यो पब्लिक प्राइभेट पार्टनरसिपको अरू केही डाइमेन्सनको अलिकति म व्याख्या गरौँ। यो पब्लिक प्राइभेट पार्टनरसिपमा यो बाटो, पुल, एयरपोर्ट जस्ता यो पूर्वाधारका कुराहरू, पूर्वाधारका संयन्त्रहरू पब्लिक प्राइभेट पार्टनरसिपमा निजी क्षेत्रले निर्माण गर्दाखेरि यसको एउटा ठुलो फाइदा के हुन्छ भन्नुहुन्छ भने तपाईँ हामीले ट्याक्स तिरेको पैसा, हार्ड अर्न मनी जो भन्छ नि, त्यो पैसा, त्यो रेभिन्यूको पैसा चाहिँ तपाईँले बाटो बनाउन, पुल बनाउन, एयरपोर्ट बनाउन खर्च गर्नु पर्दैन। निजी क्षेत्रले आफै पैसा हाल्छ अनि आफै नाफा कमाउँछ, आफै चलाउँछ। बरु उल्टो के हुन्छ, त्यो परियोजना सञ्चालनको क्रममा आयकरदेखि लिएर अनि यो टिडिएसदेखि लिएर विभिन्न खालका करहरू, भ्याटदेखि लिएर विभिन्न खालका करहरू चाहिँ राज्यले पाइरहेकै हुन्छ। अहिले हाइड्रो पावरमा अरबौँमा चाहिँ पैसा चाहिँ त्यसरी नै राज्यले पाएको छ र हाइड्रो पावरमा चाहिँ नि एक रुपियाँ पनि खर्च नगरी, राज्यको एक रुपियाँ पनि खर्च नगरी ठुला ठुला आयोजनाहरू त बनिरहेकै छन्। त्यस्तै बाटो बनाउने, पुल बनाउने, एयरपोर्ट बनाउने त्यस्तो त्यसमा पनि हुन्छ। राज्यको खर्चै नभइकन संयन्त्र तयार हुन्छ। अरबौँको खरबौँको आयोजना तयार हुन्छ। त्यसले चाहिँ नि इकोनोमीमा मल्टिप्लायर इफेक्ट त गर्छ नै, अर्को पक्ष त्यसले के पनि गर्छ भन्दाखेरि कसैले अब एउटा बाटो बनाउने कुनै उद्यमीले सुरु गर्यो हैन, कुनै उद्यमीले एउटा चाहिँ बाटो बनाउने चाहिँ आयोजना सुरु भयो अथवा चाहिँ सुरुङ बनाउने, अन्डरपास बनाउने आयोजना सुरु गर्यो भनेदेखि त्यो आयोजनामा उसले 2-4 करोड, 10-20 करोड, 20-50 करोड पैसा हालेर सुरु गर्यो भनेदेखि त्यसमा उसले पछि अरबौँ रुपियाँ लगानी गर्ने छ भने त्यसमा उसले के गर्न सक्छ भनेदेखि पब्लिक अफरिङ गर्न सक्छ। पब्लिक अफरिङ गरेर पब्लिकलाई सेयर दिन सक्छ। पब्लिकलाई सेयर दिएपछि के हुन्छ भन्नुहुन्छ भने त्यो कोहीसँग 2000 होला, कसैले 5000 होला, कसैसँग 10,000, कसैले 20,000, कसैले 2 लाख, कसैले 5 लाखको सेयर चाहिँ त्यो पब्लिक अफरिङबाट किनेर त्यो चाहिँ नि कम्पनीले अरबौँ रुपियाँ कमाउँछ, जोड्छ, जम्मा गर्छ र त्यो पैसाले चाहिँ नि त्यो आयोजना पुरा गर्छ। आयोजना पुरा गरेपछि विभिन्न तरिकाले त्यो आयोजनाबाट आफै शुल्क लिएर विभिन्न तरिकाले पैसा उठाएर त्यो निजी क्षेत्रले आफ्नो लगानी पनि उठाउँछ, नाफा पनि कमाउँछ र केही समयपछि जस्तो 30 वर्ष, 40 वर्ष, 50 वर्षपछि अब त्यो चाहिँ संरचना चाहिँ फेरि राज्यकै हुन्छ। यति सुन्दर विकल्प हामीसँग छ। अनि त्यस्तो हुँदा के हुन्छ भन्दा जस्तो एउटा बाटो बनाउने परियोजना भयो, त्यो बाटो बनाउने परियोजनामा चाहिँ कोही उद्यमीले सुरु गर्यो, एकजना, दुईजना, पाँचजना, 20जनाले सुरु गरे र त्यसलाई पछि पब्लिक अफरिङमा गएपछि त्यो लोकालिटीको, त्यो समाजको 10,000, 20,000, 50,000 मान्छेले त्यसमा सेयर किने भनेदेखि अब त्यो बाटो बनाउने परियोजनामा त त्यो 20,000 मान्छेको पनि स्वामित्व भयो नि त, त्यो सोसाइटीकै स्वामित्व भयो नि त। अनि त्यो सोसाइटीले त्यो परियोजनाको रक्षा गर्दैन? गर्छ नि, अटोमेटिकली गर्छ। हो, मैले भन्न खोजेको कुरा यही हो, पब्लिक प्राइभेट पार्टनरसिप, यो लगानीमा सार्वजनिक निजी साझेदारीमा हामी कुन अवस्थामा छौँ अहिले, ताकि यत्रो विध्वंस हुँदाखेरि, लगानीमा यत्रो विध्वंस हुँदाखेरि समाजले यसलाई कुन रूपले रेस्पोन्स गर्यो त, समाजले किन यसलाई प्रतीक्षा गर्न सकेन, यत्रो क्षति किन हुन गयो, फेरि भविष्यमा हुन सक्छ कि सक्दैन भन्ने हिसाबले व्याख्या विश्लेषण आज म गरिरहँदाखेरि के छ भन्दाखेरि एउटा कुरा के अन्दाज गर्न सकिन्छ भने नेपालको समाज, नेपाली समाज यो लगानीसँग त्यति टाइटली जोडिएको रहेनछ। पब्लिक प्राइभेट पार्टनरसिपको सम्बन्ध चाहिँ एउटा ग्राउन्ड लेभलमा स्थापित भइसकेको रहेनछ। यदि त्यस्तो हुन्थ्यो भने जेनजी विद्रोहको समयमा लगानीका आयोजनाहरूमा सार्वजनिक सम्पत्तिमा त्यत्रो धेरै क्षति हुने थिएन, किनभने लगानीलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा चेत समाजमा कुन तहमा रहेछ त भन्ने कुरा पनि जेनजी विद्रोहको अवस्थामा देखियो। त्यस कारणले गर्दाखेरि अर्को पोइन्ट यसमा के छ भन्दाखेरि अब पब्लिक प्राइभेट पार्टनरसिपमा अघि मैले भने जस्तो पब्लिक अफरिङ गरेर सार्वजनिक सेयर निष्कासन गरेर पब्लिक ट्रेडिङ हुने त नभएको होइन, नेपालमा छ। 30 लाखभन्दा बढी मान्छेहरू अहिले सेयर होल्डर छन्, सेयर कारोबार गर्छन् होइन। तर त्यो सेयर कारोबार, त्यो ट्रेडिङ चाहिँ कतिको रियलिस्टिक छ, अनरियलिस्टिक पो छ कि अथवा स्पेकुलेटिभ पो छ कि भन्ने पनि शङ्का गर्ने ठाउँ आयो। किन भन्नुहुन्छ भने त्यो चाहिँ एउटा सेयर बजार भनेको चाहिँ एउटा कागजको खेल मात्रै हो, तर लगानी भन्ने कुरा चाहिँ अर्कै हो। एउटा स्पेसिफिक प्रोजेक्टमा मेरो आफ्नो सेयर चाहिँ अलग कुरा हो भन्ने अवस्था चाहिँ समाजले पर्सिभ गरेको छ भने, जस्तो अघि मैले भनेको उदाहरणमा एउटा बाटो बनाउने आयोजनामा त्यो वरिपरिका नेबरहुडले, त्यो गाउँका मान्छेहरूले, त्यो सहरका मान्छेहरूले चाहिँ सेयर लिएको छ भनेदेखि उनीहरूको हित त त्यसमा प्रत्यक्ष जोडियो नि। तर अब यो सेयर बजारमा चाहिँ त्यसरी आफ्नो लगानीको आयोजनाहरूसँग प्रत्यक्ष हित जोडिएको अवस्था चाहिँ मान्छेले, समाजले अनुभूति गरेको छ कि छैन? यदि छ भनेदेखि त मान्छेलाई लगानीसँगको एउटा चेत आउँछ नि त। लगानीको चेत खोइ त मान्छेहरूको। त्यस कारणले गर्दा यो लगानीको चेत चाहिँ अलिकति समाजमा अलिकति तल्लो स्तरमा नै नेपालमा रहेछ भन्ने चाहिँ अस्ति जेनजी विद्रोहको यो जुन मैले सुरुमा भनेको विरोधाभासले देखाउँछ। त्यस कारणले गर्दा अब के गर्नु पर्यो भन्दाखेरि जुन कानुनमा भएको विद्यमान अवस्था छ, कानुनले अघि मैले भनेको जस्तै अवस्थाहरू दिएको छ र त्योभन्दा पनि केही कानुनहरू सुधार भएर आएका छन्, तर त्यसको कार्यान्वयन कसरी भइरहेको छ, त्यसको सामाजिक चेत कसरी आएको छ भन्ने सन्दर्भमा अर्को एउटा उदाहरण म के दिन चाहन्छु भन्दाखेरि जुन मैले सुरुमा भने पूर्वाधार निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी ऐन 2063 को जुन मैले कुरा गरेँ, त्यो ऐनले चाहिँ नि अघि मैले भने जस्तो धेरै कुराहरू गर्ने बाटो चाहिँ दिएको थियो, तर त्यो ऐन अन्तर्गत एउटा पनि उल्लेखनीय परियोजनाहरू पुरा भएन। त्यस्तै लगानी बोर्ड ऐन 2068 अन्तर्गत पनि अपेक्षित प्रगति भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा त्यसपछि के भयो भन्दाखेरि त्यो लगानी बोर्ड 2068 र पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी ऐन 2063 दुवैलाई खारेज गरेर अहिले 75मा के आएको छ भन्दाखेरि यो सार्वजनिक निजी साझेदारी ऐन 2075 आएको छ। यो ऐनले चाहिँ लगानीको अघि मैले भने जस्तो क्षेत्रलाई अझ व्यापक गरेको छ। यो सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 यो ऐनले चाहिँ अघि मैले भनेको जस्तो बाटो बनाउने, पुल बनाउने, एयरपोर्ट बनाउने जस्तो कुराहरूलाई अझ व्यापक बनाएको छ। यसमा पूर्वाधार संरचना भनेर अलिकति परिभाषा गरेको छ। यो परिभाषालाई म पढेर सुनाउँछु। यसले के भन्छ भने पूर्वाधार संरचना भन्नाले सडक, पुल, सुरुङ मार्ग, नहर, जलाशय, बाँध, ढल, केबलकाल, railway, tramway, metro rail, monorail, sky rail, trolley bus, bus, rapid transit, सुक्खा बन्दरगाह, जलमार्ग, परिवहन, बिसौनी स्थल, विमानस्थल, अस्पताल, शीत भण्डार, गोदामघर, सार्वजनिक सभागृह, रङ्गशाला, जल विद्युत, जैविक वायु, सौर्य लगायतका नवीकरणीय तापीय तथा भूतापीय ऊर्जा उत्पादन, प्रसारण तथा वितरण, प्रदर्शनी स्थल, मनोरञ्जन पार्क, फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्लान्ट, सञ्चार तथा सूचना प्रविधि, वित्तीय पूर्वाधार, विशेष आर्थिक तथा औद्योगिक क्षेत्र, कृषि क्षेत्र, शिक्षा क्षेत्र, होटल वा पर्यटन क्षेत्रसँग सम्बन्धित पूर्वाधार सञ्चालन सम्झनुपर्छ। यो शब्दले यस्तै प्रतिक्रिया अन्य पूर्वाधार सम्झनु व्यापक। यति धेरै कुराहरू गर्नलाई यो अहिले कानुनले दिएको छ, तर आयोजनाहरू बनिरहेका छैनन्। अब ब्याङ्कमा लगानी गर्ने पैसा पनि प्रशस्त छ, लगानीको अवसर पनि छ, तर चाहिँ नि परियोजनाहरू बनिरहेका छैनन्, लगानी वृद्धि भइरहेको छैन, लगानी सृजना भएको छैन। भनेर किन भएको छैन भन्दाखेरि यो लगानीको एउटा इकोसिस्टम हुन्छ, लगानीको एउटा इकोसिस्टम, यसको एउटा चक्र हुन्छ, एउटा यसको केमिस्ट्री हुन्छ। त्यो लगानीको चक्रमा काहीँ अलिकति बाधा भयो भने, त्यो इकोसिस्टममा अलिकति बाधा भयो भनेदेखि लगानी आउँदैन, लगानी चाहिँ नि यो बढ्दैन। अब यो अहिलेको जेनजी पुस्ताले जुन चेत लिएर आएको छ, एउटा चेतना त पक्कै ल्याएको छ जेनजी पुस्ताले, र राज्य सञ्चालनमा पनि एउटा प्रभावकारी एउटा भूमिका अब जेनजी पुस्ताको आउँदैछ, देखिन्छ। तर यो पुस्ताले अब के गर्नु पर्यो भन्दाखेरि यो लगानीको इकोसिस्टम बुझ्नु पर्यो। नम्बर 1 के बुझ्नु पर्यो जेनजी भाइ बहिनीहरूले भन्दाखेरि लगानी प्रवर्धन भएर मात्रै रोजगारी सिर्जना हुन्छ। लगानी प्रवर्धन नभइकन रोजगारी सिर्जना हुन सक्ने कुनै सम्भावना छैन। अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि पैसा कमाउने र रोजगारी सिर्जना गर्ने दुई फरक फरक कुरा हो। मान्छेहरूले पैसा प्रशस्त कमाउन सक्छन् ट्रेडिङबाट, व्यापारबाट, उताको माल यताबाट गऱ्यो भनेदेखि त पैसा त कमिहाल्छ। तर एउटा उद्योग बनाएर, एउटा उद्योग लगाएर त्यो उद्योगबाट तपाईँले 1 रुपियाँ मात्रै कमाउन, 1 रुपियाँ मात्रै नाफा कमाउन पनि तपाईँलाई 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्ष लाग्न सक्छ। एउटा उद्योग स्थापना गर्न थाल्नुहोस्, त्यो उद्योग स्थापना गर्नलाई तपाईँले करोडौँ रकम, अरबौँ रकम सुरुमै खर्च गर्नुपर्छ। 2 वर्ष, 4 वर्ष, 5 वर्षसम्म तपाईँको लगानी मात्रै हुन्छ, 1 रुपियाँ पनि नाफा हुँदैन। त्यो धैर्यता चाहिँ उद्योगीलाई चाहिन्छ। अनि वान्स उद्योग रन्स, यसले 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष यो जान सक्छ, सयौँ मान्छे रोजगारी दिन सक्छ। तर पैसा मात्रै कमाउन त उताको माल यता ल्याएर 1-2 महिनामै आज सामान ल्यायो, भोलि बेच्यो, पर्सि त नाफा भइगयो। त्यस कारणले गर्दाखेरि यदि रोजगारी चाहिएको हो जेनजी भाइ बहिनी तपाईँहरूलाई भनेदेखि के कुरा बुझ्नुहोस् भन्दाखेरि यो लगानीको इकोसिस्टम बुझ्नुहोस् र लगानीलाई समाजले कसरी रक्षा गर्न सक्छ। यो सार्वजनिक निजी साझेदारी, लगानीमा सार्वजनिक निजी साझेदारी चाहिँ एउटा ग्राउन्ड लेभलमै कसरी स्थापना गर्न सकिन्छ भन्ने कुराको एउटा अध्ययन, अनुसन्धान, डिस्कसन चाहिँ जेनजी पुस्तामा पनि हुनुपर्यो। र यो जेनजी पुस्ताले ल्याएको चेतनाको एउटा च्याप्टर चाहिँ यो पनि हुनुपर्यो। त्यसो भएपछि के हुन्छ भन्दाखेरि यो अहिलेको लगानीलाई भएको प्रमुख एउटा अवरोधहरू एउटा राजनीतिक तहमा, प्रशासनिक तहमा र सामाजिक तहमा, तीन तहमा लगानीलाई हेर्ने नजरियाको कारणले, लगानीलाई गर्ने व्यवहारको कारणले लगानी अल्मलिरहेको छ। किन अल्मलिएको छ भन्दाखेरि हामीसँग प्रशस्त अवसर छ, पैसा पनि छ, आवश्यकता पनि छ, रोजगारी पनि चाहिएको छ, लगानी गर्न चाहने मान्छेहरू पनि छन्, तर लगानी भइरहेको छैन, रोजगारी सिर्जना भइरहेको छैन। तपाईँहरूलाई चाहिएको त्यही होइन, रोजगारी चाहिए होइन जेनजी भाइ बहिनीहरू। यदि लगानी चाहिएको हो भने, रोजगारी चाहिएको हो भने लगानी कसरी प्रवर्धन हुन्छ, उद्योग कसरी बन्छ, उद्योगलाई सुरक्षा कसरी दिन सकिन्छ? एक दिन, दुई दिन, 5 दिन, 1 वर्ष, 2 वर्ष सुरक्षा दिएर हुँदैन उद्योगलाई। उद्योगले के चाहन्छ भनेदेखि आज एउटा उद्योग उसले ल्याउने हो भनेदेखि 20 वर्षसम्म, 50 वर्षसम्म, 100 वर्षसम्म त्यो उद्योग कसरी टिक्छ, त्यति बेला हुने तमाम उतार चढावहरूमा त्यो उद्योग कसरी बाँच्छ, त्यो कुरा त उद्योगीले हेर्नु पर्यो नि। उसले त हार्ड अर्न आफूले जिन्दगीभरि कमाएको पैसा त्यहाँ हालिरहेको हुन्छ, आफ्नो सन्तानले पाउने पैसा पनि त्यहाँ हालिरहेको हुन्छ नि। त्यस कारणले अहिलेसम्म नेपालको समस्या के हो भन्दाखेरि यो प्रशासनिक तहमा राजनीतिक तहले नेतृत्व लिन नसकेको र प्रशासनिक तहमा चाहिँ यो आयोजनाका फाइलहरू, लगानीका फाइलहरूले चाहिँ बडो दुःख पाइरहेको। यति भन्दा तपाईँले कुरा बुझिहाल्नुभयो, यो अवस्था हो। र समाज चाहिँ सामाजिक रूपमा चाहिँ अलिकति अस्पष्ट भएको, लगानी मैत्री बन्न नसकेको र लगानीका आयोजनाहरूसँग यो चाहिँ नि सार्वजनिक निजी साझेदारीमा चाहिँ यो लगानीका मान्छेहरू, यो चाहिँ नि समाजका मान्छेहरूसँग अलिकति जोडिन नसकेको र यसमा निजी क्षेत्रले पनि अहिले अलिकति रिभ्यू गर्नुपर्नेछ। निजी क्षेत्र कहाँ चुक्यो? वास्तवमा निजी क्षेत्रले पनि यसका लागि त पहल गर्न सक्थ्यो होला नि त। हामीसँग अवसर छ, पैसा छ, तपाईँहरू तयार हुनुहुन्छ, तर लगानी किन भएन? लगानी रोजगारी किन बढेन? युवाहरूलाई त रोजगारी यहीँ चाहियो नि त। तपाईँले भनिदिनु पर्यो नि, तपाईँलाई सबै कुरा थाहा छ, निजी क्षेत्रका मान्छेलाई सबै कुरा थाहा छ। उहाँहरू अब आउनु पर्यो र युवालाई देशमै रोजगारी सिर्जना गर्न सक्ने र एउटा कम्फर्टेबल, एउटा चाहिँ नि मानवोचित लाइफ चाहिँ देशमै बिताउन सक्ने अवस्था कसरी हुनसक्छ, त्यो अवस्था सिर्जना गर्नु पर्यो। र चाहिँ अहिलेको जेनजी विद्रोहले ल्याएको चेतनाले यसमा चाहिँ सकारात्मक प्रभाव पार्दै जानेछ र यसका लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ भन्दै आजलाई यहीँ बिदा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
This program is brought to you by eSewa, सबै सधैँ सँगै।
It's an AP1 presentation.